यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। समयले नेटो काटिसकेको छ, त्यस भएको हुनाले मैले यहाँहरूका बीचमा धेरै कुरा राख्न जरुरी ठान्दिनँ र आजको यो कार्यक्रमलाई, यो गरिमामय कार्यक्रम जो यो स्वर्ण उत्सवलाई महोत्सवमा रूपान्तरण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण ती सहयोगी दाताहरूलाई म हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु।
त्यो हजुरले सोचेको त्यति दिमाग साथीहरूको पुगेन। सामान्य लाग्ने विषयहरू हेरौँ न, हेर्ने हो। मलाई त्यही विषयमा असुरुचि भएरै म अघि नआएको क्या फेरि।
आजको कार्यक्रममा यस विद्यालयलाई उन्नयन गर्नका लागि यस विद्यालयको उन्नति प्रगतिमा योगदान पुर्याउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सबैको अथक प्रयासले आज सम्पन्न हुन गइरहेको छ, समापन हुन गइरहेको छ।
म आउँदै हिजो आउँदिनँ भने पछि पनि। कस्तो सुन्नु न, सबै उहाँहरूले देखाएको दसैँ ससैँ आज किन होली गर्नु पर्यो? देखाएर गरे हुँदैन थियो
म सबैलाई बधाई भन्न चाहन्छु र मैले यहाँहरूका बीचमा आज धेरै कुराहरू राख्दिनँ।
अनि त्यो पृष्ठ देखाएको किन भन्ने, देखाएर गरे हुँदैन थियो। अनि देखाउनु पर्ने थियो पृष्ठहरूले। अनि यो 5 दिन कार्यक्रमको घटक एउटा छ, समेत गर न भन्दा हुँदैन, भोलि गरौँला।
यस विद्यालयले जुन खालको काम गर्यो, मलाई आमन्त्रण गर्यो, यसका लागि म धन्यवाद दिँदै आगामी आउने वर्षको बजेटमा मैले यस विद्यालयका लागि एउटा योजना राखिदिने बाचा गर्छु।
तपाईँ भन्नु न, यो 5 दिन म केही विषय अत्याधिक खटेर गरेको छु क्या यो काम, उसलाई समेत गर भन्दा भोलि गरौँ भन्ने।
त्यो विद्यालयले छनौट गरेर मलाई उपलब्ध गराओस् अथवा मेरो स्वकीयलाई उपलब्ध गराओस्, त्यो बाचा गरे। अरू धेरै कुराहरू मैले यहाँ बोल्नु छैन आज, किनभने सबै गइसक्नु भएको छ। सबैलाई चाहिँ म यो स्वर्ण महोत्सवको सन्दर्भमा हार्दिक हार्दिक बधाई भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।